हेलो, गुड मर्निङ साथीहरू भन्नु पऱ्यो। एनदर डे एनदर भ्लग भन्नु नमिल्ने, मेरो एभ्रिडे भ्लग त आउँदैन हाम्रो, त्यही भएर यहाँ यस्तो यस्तो छ। यो गार्डनको काम हाम्रो अझै सकेको छैन साथीहरू, धेरै कुरा गर्न बाँकी छ। यो सोफा मात्रै यस्तो भइरहेको अहिले। यहाँ श्रीमानज्यू, यहाँ श्रीमानज्यूको बिहान बिहान काम सुरु हुँदैछ। त्यो भित्र के छ भन्नु त?
भित्र?
अँ।
भित्र ठुलो एकदम नेपालीलाई
नभई नहुने कुरा, मेसिङ बनाउने ठुलो कराई छ साथीहरू। त्यो चाहिँ त्यो भित्र राखेर यहाँ बाहिर राखेको, पानी पऱ्यो भने बिग्रिन्छ भनेर भित्र लगेर राख्नु भएको अरे।
राखौँ भनेको।
ग्यारेजतिर राखौँ भने अब छैन। यो यति सानो कोठामा नि के के अटाउने हो, त्यही पनि यो घर त अब फ्यान्नु पर्ने छ, साह्रै पुरानो भयो। यो चाहिँ हामीले 2016मा बनाएको हो। दिदीहरू हङकङबाट आउनु भएपछि दिदी अनि बुढो भएर चाहिँ बनाउनु भएको हो यो चाहिँ। अब त साह्रै पुरानो भइसक्यो, 10 इयर्स पनि भइसक्यो। ए, यस्तो हावा चलेको छ साथीहरू, अप्रिल महिना भनेर काम छैन। खै त यस्तो भयो नि त, यस्तो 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 हुरी बतास चलिरहेको छ।
धनियाँ।
अनि यो सबै श्रीमानजीको मेहनत हो। यहाँ बिहान बिहान यसो, बिहान त होइन हौ, आफ्टरनुन भइसक्यो। यहाँ श्रीमानजीले बेसी नै माया लाग्छ उहाँलाई, आफ्नो छोराछोरी जस्तै। म त गर्दिनँ कि, त्यही भएर म त ए भन्ने हो, अँ कस्तो राम्रो भएछ मात्रै भन्ने हो। ऊ सानो सानो झार उम्रेको नि उहाँले देख्छ।
धनियाँ जस्तै कि।
यो चाहिँ बनाउनु भएको हो श्रीमानजीले।
साग।
यसका यो लसुन, यो लसुन पनि पोहोर रोप्नु भएको हो। अनि सबभन्दा ठुलो त यहाँ साग उहाँको, ल पोहोर रोप्नु भएको साग रे। यस्तो राम्रो भएको छ। ल मेहनतको फल देख्दैछ है श्रीमानजीको मेहनतको फल। अनि यो अस्ति छुट्टी भयो भने यो सबै झार काटेर, यो सबै झार काटेको पनि बुढोले हो। अनि उ त्यो सानो सानो यहाँ हुन्छ नि, त्यो सानो सानो झारहरू उखालेर पनि फ्याँक्नु भएको नि बुढोले हो। म यस्तो खासै गर्दिनँ, म चाहिँ खास यस्तो गर्दिनँ साथीहरू, किन ढाँट्नु होइन। म क्यामेरामा चाहिँ हो सबै मैले गरेको भन्न चाहदिनँ। यो चाहिँ यस्तो राम्रो लागेको रहेछ, तर एकछिन मात्रै फुल्छ कि, फुल्यो अनि मरिजान्छ, त्यही भएर हो यो यस्तो छ।
पोहोर त फुलेको देखेन।
पोहोर फुलेन। यो लागेको चाहिँ बुढा एक वर्ष फुल्छ, एक वर्ष फुल्दैन अरे क्या। अनि यो चाहिँ हाम्रो अस्ति येल्लो भएको थियो, फुल पुरै येल्लो हुन्छ, अनि येल्लो गएपछि अनि यसरी हरियो पत्ता, अब हरियो हुँदै जाने हो यस्तो। अब यो वर्षको चाहिँ अब धेरै प्लान्टहरू ल्याउन बाँकी छ। अब 200-300 पाउन्ड खर्च गरेर गर्नै पर्ने हुन्छ एभ्री इयर कि हाम्रो फुल र उसमा। यो चाहिँ अस्ति पोहोर सिजनको बर्थडेमा, हाम्रो छोराको बर्थडेमा उसले चाहिँ रोजेको यो प्लान्ट हो।
चेरी।
अब चाहिँ हामीले चाहिँ बर्थडेमा चाहिँ एक प्लान्ट रोप्नु पऱ्यो भनेर, किनभने अलिक गार्डनमा धेरै प्लान्ट छैन, त्यही भएर यो यस्तो राम्रो भएको छ सिजनले। अब यो पालि मुनुको, अब मुनुको नेक्स्ट मन्थ बर्थडे छ, मुनुले पनि एउटा प्लान्ट रोज्छु भनेको छ उसले, अब के रोज्छ थाहा छैन। यस्तो छ है। अब यो कहाँ यो यसरी गार्डनको यो पछाडि देखाउने मात्रै हो, रेडी भएकै छैन। हाम्रो भाइहरू लास्टै बिजी हुनुभएको छ, त्यही भएर भएको छैन साथीहरू, धेरै काम बाँकी छ नि। यो पनि यस्तो भएको छ, यो यहाँ चाहिँ यस्तो यस्तो बनाउनु पकेछ। यो चाहिँ उहाँको साइकल फाइकल बडो माया लाग्छ।
आजभोलि चलाउनै परेको छैन।
आज चलाउनै परेको छैन, चलाउनै पाएको छैन, कम त बिजी हुन्छ हाम्रो मान्छे।
जिममा जान्छ नि त।
जिममा जान्छ।
पहिला जिम जोइन भएको थिएन।
त्यस्तो छ। यहाँ अस्ति छोराछोरीले रेडी बनाएको यो गार्डनको यो उयो त्यो पनि यो कता यो यहाँ राखेर यस्तो देखिरहेको छ कि यो हामीलाई काम लाग्छ र?
फाल्ने हो।
त्यही त नि, फ्यान्ने, यो दुइटा चाहिँ फ्यान्ने हो।
यो चाहिँ नफाल्नु पर्छ।
नफ्यान्ने?
त्यसको कुसन छ कि?
अँ, त्यो चाहिँ फ्यान्नुपर्छ, किनभने अब यहाँ छ अनि अर्को टेबल पनि आउँछ। यहाँ कति काम बाँकी छ, त्यो वायरिङ है फायरिङ हेर्नु नि त्यहाँ यस्तो बिजोग छ यहाँ छ। ठिक छ त होइन?
यो रङ्गाउने हो कि के गर्ने हो?
कस्तो रङ लगाउने?
रङ लगाउने।
काठको रङ?
काठको रङ लगाउने कि सेतो लगाउने हो कि?
सेतो त नलगाउँ होला हौ। म आजकल सेतो देखेर झ्याउ लागिसक्यो, घरभित्र सबै व्हाइट र ग्रे, व्हाइट र ग्रे भएर अहिले चाहिँ म व्हाइटबाट चाहिँ सन्यास लिन लागेको।
रङ लगाउनु पर्छ।
अँ, काठै ठिक छ। अँ, त्यही गर्नु पर्यो। ल हेर्नु, हेर्दा हेर्दै यस्तो पो छ त।
समर सुरु भयो।
समर सुरु भन्ने मात्रै हो, हावा चलेर।
काम सुरु भयो मेरो।
मेरो अब यति बिजी हुन्छ बुढो यहाँ बाहिर, यो झार काट्ने एभ्री विक, अनि यहाँ सानो सानो झारहरू पलाउँछ, त्यो फ्यान्नु पर्यो। यहाँ कति धेरै कति धेरै प्लान्टहरू ल्याएर रोप्नु पर्ने छ क्या। पहिला यस्तो ठुल्ठुलो रुख थियो, आमा आउने बेलामा सब काटेर फालिदिनु भएको, यो जङ्गलै थियो यहाँ, अहिले चाहिँ यस्तो भयो। यो चाहिँ अस्ति बुढोले यो पोहोरको फुल हो, यो पनि एकचोटि रोपेपछि चाहिँ भइराख्दो रहेछ है। यो यहाँ यस्तो छ, धेरै कुरा गर्नु छ साथीहरू। हावा चल्न सुरु भयो।
के भएर मुनु?
आफै गर्न सक्दैन।
छोरीलाई हेल्प चाहियो अरे, ओ हेल्प चाहियो अरे। आज चाहिँ यहाँ हाम्रो के हो यस्तो छ यहाँ। यो यस्तो किन भएको भन्दाखेरि हाम्रो छोराहरू चाहिँ डोर्सेटमा चाहिँ पुरा क्याम्पिङ जाने रे भोलि क्याम्पिङ जाने। अनि यहाँ अनि भोलि क्याम्पिङ जाँदाखेरि चाहिँ यस्तो बेड बनाएर बस्नुपर्छ भनेर यहाँ बाबाले फेरि पुरा फुल प्रुफ प्लान हुन्छ नि त फेरि यो भोलि उहाँ डोर्सेटमा गएर फेरि ओपन गर्दा ओपन नहुने क्या भनेर यहाँ अहिले नै यसरी बिछाएर राख्दैछ। यहाँ चाहिँ होइन, आज चाहिँ सिजनको साथी विश्व बाबु आएर चाहिँ अब के गर्नु, अब 3 बेडरुम हाउस हो साथीहरू, सानो छ नेपालमा जस्तो अब यत्रो ठुलो घर अनि बेडरुम हुँदैन यहाँ, छैन हाम्रो 3 बेडरुम, त्यही पनि डबल बेडरुममा छोरी छ, छोरा सिङ्गल बेडरुममा छ बिचरा, अब सिङ्गलमा नअट्ने, त्यही भएर यहाँ विश्व बाबुलाई चाहिँ यस्तो बनाइदिएको क्या हामीले।
होइन, सिजनको साथी आउने रे।
अनि तर यो उहाँ पनि काम गर्छ, यस्तै हो। अनि यो चाहिँ हाम्रो दिदीले मलाई दिनुभएको है यो वर्षको। अनि यहाँ आज लन्च चाहिँ मोमो खाम भनेर चाहिँ यहाँ मोमोको तयारी हुँदैछ। मेरो छोरीलाई खोकी लागेर हैरान। अनि यो चाहिँ सबै कुरा ठिक छ कि यो मोमोको यो चाहिँ डढेको चाहिँ सिजनले अहिलेसम्म यो चाहिँ क्लिन गर्छ भने क्लिन गरेको छैन। आज दादालाई भन्नुपर्ने छैन त कति। ए, अब के भयो मुनु? ल साथीहरू, यस्तो 2:10 भएको छ हाम्रो लन्च खाने टाइम। यो चाहिँ अस्ति नै बिसानले मदर्स डेमा ल्याएर दिएको यो फुल है, अहिलेसम्म रहेको छ क्या, यति राम्रो है। अनि मेरो सबभन्दा फेभरेट फ्लावर भनेको चाहिँ साथीहरू लिली हो। मलाई चाहिँ अझ यो पिङ्क भन्दा नि मलाई चाहिँ व्हाइट र येल्लो लिली चाहिँ यस्तो मनपर्छ है, म फिदा हो। अनि यो चाहिँ यस्तो छ, बिसानले ल्याएको दिएको। अनि यहाँ यो चाहिँ अब नमर्ने राख्छ, यहाँ अलिअलि उस भएको छ बिचरा, अब यस्तै हो, तर पनि ठिक छ। दिन चाहिँ रमाइलो घमाइलो भन्दा नि हावाहुरी चलिरहेको छ, मोमो पाकिरहेको छ, छोरीको काम हो। किन यस्तो
यस सफा गर्नु पर्यो।
आज सरसफाइ हुँदैछ यहाँ, सफा गर्नु पऱ्यो रे। एक दिन चाहिँ के अरे वान डेको भिडियो लिनु पऱ्यो। अनि मेरो बुढोले चाहिँ बिहानबाट उठेर के के गर्नुहुन्छ भनेर चाहिँ बुढोको पछि पछि लागेर चाहिँ यसरी होइन, यस्तो बास यस्तो सफा गर्ने सबै श्रीमानजी हो। सबैले मलाई भन्नुहुन्छ ल, ओ सम्झनाले कसरी भएको छ हो, सबै भित्र र बाहिर भन्नुहुन्छ। भित्र बाहिर भ्याउँदैन नि साथीहरू, भित्र गरिदिने मान्छे छुट्टै हुनुपर्छ, अनि बल्ल बाहिर जान भ्याउँछ। म यत्तिकै बाहिर कहाँ हिँड्नु पाएको छु, यहीँ यस्तो हुन्छ है। यहाँ श्रीमानजीले यस्तो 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 गर्दैपछि यहाँ किचन सिटिङ ए के अरे सिटिङ रे, यहाँ ए तलको टोइलेटमा यहाँ श्रीमानज्यू, अनि यता यहाँ छोरीले चाहिँ कहाँ गयो मेरो छोरी त, मेरो छोरी त भुइँमा बसिरहेछ। छोरीले चाहिँ यहाँ ए लन्चमा आउँदैछ, त्यो चाहिँ सफा गर्नुपर्छ। अनि छोरा चाहिँ गोलभेडा सकेर चाहिँ बिचरा छिटो छिटो गोलभेडा, किनभने यो मोमोसँग खाने गोलभेडा नै सकेछ, त्यही भएर गोलभेडा र धनियाँ लिनु गएको छ क्या छोरा चाहिँ। छोरा आइपुगेछ क्या, रिसाउँछ र अब क्यामेरा अन गऱ्यो भनेर। हेलो छोरा, गोलभेडा भेट्टायो, धनियाँ पनि भेट्टायो, मोमो खान्छ भन्दाखेरि चाहिँ छैन।
हेलो। हजुर। हजुर।
बाबा हेर्नु न, बाबामा बाबा सरसफाइमा लाग्नु भएको छ होइन? जाऊ त लैजाउ ल। यति धेरै मगाए जस्तो त लागेको थिएन मैले, सामान कति धेरै हो।
सबैजनाले त्यो भित्र सानो कुरा मागेको।
ए, सबैजनाले भने बहिनीले पनि?
हजुर। हजुर।
आमा, बहिनीले चाहिँ के माग्यो फेरि तिमीसँग?
त्यो सुन्तला जुसको।
ए ओके ओके, ल ल ल, छोरा आइपुग्यो। न अब चटनी बनाऊ है, मसँग नसोध ल, थाहा छ छोरालाई।
हुन्छ।
ल आइपुगेछ।
त्यो त सफा हो।
बहिनीलाई पनि सिकाऊ है बाबु, नेक्स्ट टाइमदेखि बहिनीले सोध्दैन।
हुन्छ।
फेरि भन्नु त,
हिजो बच्चाहरूलाई तिनीहरूको कोठामा चाहिँ नि सफा गर भन्दै गरै गरेन।
खै थाहा भएन। मैले बिहान उठेर छोराछोरी दुइटैको रुमबाट त्यो सबै कपाल सबै निकालेको मैले बिहान त्यो फ्लोरबाट।
त्यो श्रेयालाई कपाल बाँध्न लगाऊ,
कति भन्छु मैले बाँधिदिन्छु, फेरि एकछिनपछि फुकाल्छ, मैले बाँधिदिन्छु एकछिनपछि फुकाल्छ, फेरि के गर्ने त नि। अनि पुरा सरसफाइ हुँदैछ होइन?
सफा त गर्नु पऱ्यो नि।
सरसफाइ गर्ने मान्छे नै राजेश बहादुर गुरुङ रे। लाइट बालेको त पुरा ब्लिप ब्लिप भयो। साथीहरू आज त कुरै कुरामा मैले उही हजुरहरूलाई भ्लगमा welcome गर्न बिर्सेछु कि, त्यही भएर यहाँ छोरासँग चाहिँ हेल्प माग्नु पर्यो। बाबु
हजुर।
यता हेर न, आज welcome गर्दैन मैले बिर्सेछ क्या welcome गर्नु नै।
ल फेरि गर्नु।
ल यता यता हेरेर गर ल प्लिज भन्दैन, फ्री होइन तिमीले भन न, यता हेर न, तिमीलाई सबैजनाले भ्लगमा कति लाइक हाम्रो युट्युब फ्यामिलीले कति मन पराउँछ, तिमीलाई कति राम्रो भन्छ।
होइन, फेरि गर्नु।
अन्त
के भन्ने?
हेलो, ओके, हेलो इङ्ग्लिसमा भन्दा हुन्छ, नेपालीमा साह्रै अप्ठ्यारो भयो भने। मम्मीले कसरी welcome गर्छ मम्मी र आथेले?
थाहा छैन।
थाहा छैन? Oh my God.
Welcome to the vlog.
नमस्ते सबैजनालाई भन्यो नि पहिला।
नमस्ते सबैजना।
खोइ त हात जोडेको।
ए नमस्ते सबैजना, welcome to the vlog.
नमस्ते।
त्यो मात्रै भन्ने हो।
त्यो मात्रै भन्ने हो। ल ब्याक छु। धन्यवाद तिमीलाई है। ल अब छोरा चाहिँ फेरि मोमोको चटनी बनाउनुमा सुरु। बहिनीलाई पनि बोलाऊ है, बहिनीलाई पनि सिकाऊ।
हुन्छ।
ल।
Shreya, come. Can you get the pan out? It's not heating up. You know the center one.
बेटा कतिवटा काट्ने? One packet, two pack?
One pack हुँदैन? के हुँदैन?
वान प्याक हुन्छ होला। ल यो चाहिँ फ्रिजमा राख्नुपर्छ। अनि त्यो चाहिँ वास गर्नुहोस् मुनु। अनि त्योसँग यो कोरियाले पनि वास गर्दा हुन्छ। 2 in 1। लाउनुहोस्, यो पनि ओपन गरेर त्यहीँ राख्नुहोस् अनि वास गर्नुहोस् है। अनि तल पानी चुइन सक्छ, अनि त्यो यो चाहिँ यसलाई चाहिँ वास गरेर चाहिँ यहाँ राख्नुहोस् ल। सफा गर्ने मान्छे त यता आइसक्नु भएछ त।
सबै यस्तो गर्नु।
खै मैला कहाँ छ? भित्रभित्र लुगा लुगा छन्। सरसफाइ चल्दैछ लाउरे दाइको। मेरो काम भनेको खाने, बस्ने, डुल्ने, नकल पार्ने, भिडियो बनाउने।
सम्झनाको काम छैन।
सम्झनाको काम छैन, सम्झनाको काम छैन, सम्झनाको भाग्य छ नि त। त्यही भएर सम्झनाको भाग्य दह्रो भएर अनि यस्तो बुढो पाउनुभएछ। ए पाउनुभएछ र आफूले आफूलाई यस्तो बुढो पाएको छ सम्झनाले। अनि छोराछोरी लास्टै हाँसो लाग्यो आज।
Okay, please don't do this.
ए सबैजना तिनजना छोडिदियो। हाम्रो छोरा यो हाम्रो चाहिँ यो साह्रै नराम्रो भएको छ यो। प्लिज छोरा, यो हाम्रो साह्रै नराम्रो भएको छ।
यो सफा गरेर यहाँ छ यो।
यो चाहिँ प्लिज आज सफा गर त। यो सबै एभ्री टाइम भ्लगमा आउँदाखेरि चाहिँ भिडियोमा चाहिँ यो एकदमै मैले त्यो स्टिल झुसले चाहिँ यस्तो गर्ने होइन तिमीलाई।
कसरी सफा गर्ने हो?
होइन, यहाँ छ।
बाबाले यो चाहिँ प्लिज आज चाहिँ क्लिन गर है त्यसलाई चाहिँ। ऊ त्यो लगाउने।
यो चाहिँ नि पाउडर हो कि यो सलाद मास्टर युज गर्दाखेरि सफा गर्ने क्या। यो स्प्रे गर्ने।
यसमा होइन पाउडर छ भने पहिला चिसो गरेर त्यसलाई चाहिँ रब गर्ने के बाबु, माथिबाट जान्छ।
पाउडर छ नि, त्यसपछि त्यो सलाद मास्टर युज गर्दाखेरि आएको हो।
हो, सलाद मास्टरमा पनि भयो कति मोरलाई 2000 पाउन्डभन्दा माथिको भाँडा किनेर
काम छैन।
खै काम छ कि छैन अब थाहा भएन, तर त्यत्रो चाहिँ हामीले खर्च गर्यो। ल ठिक छ, तपाईँको सकेको सफा गर्ने सबैको सिद्धियो कि अझै लग जाऊ मुन्ने भाइ हो, लग जाऊ मुन्ना भाइ हो।
आजलाई यति नै।
आजलाई यति नै रे, ठिक छ। साथीहरू मेरो यहाँ आइपुगेछ नि त हो सामान अनलाइन अर्डर गरेको। यो चाहिँ एकदमै लाइफ साह्रै बिजी भन्दा नि के भन्दा नि के भयो। यो चाहिँ यहाँ अनलाइन मैले अर्डर गरेको थिएँ सामान। के सामान अर्डर गरेको थिएँ भन्दाखेरि पख्नु ल, खोल्न अप्ठ्यारो भयो त के हो। ह्या खोलिदिने त,
अर्डर गरेको।
खोलिदिने त। अर्डर गरेको नि अब केटी मान्छेहरूको पैसा कहाँ गयो भन्नुहुन्छ। अब हेर्नु अब कहाँ जान्छ बुढीको पैसा, अब के के होला अब त्यहाँ। अब त्यहाँ हेर्नु यो कति हेर्दा यति सानो बक्सा छ। अब त्यो यो फाउन्डेसन हेर्नु, अब यो यता हेर्नु, यो फाउन्डेसनलाई कति राखेको छ, 48 पाउन्ड यति सानोलाई। अनि योलाई जान्छ, यो यिनीहरूलाई जान्छ। यति जब तिनवटालाई मैले 100 एन्ड कति पाउन्ड राखेको। देख्नुभयो छोरी मान्छेलाई कति गाह्रो छ, पैसा कमाएर सब यस्तोमा फाल्नुपर्छ। अनि पैसै बचत नि। अनि बुढोले भन्छ पैसा कहाँ गयो तिम्रो, पैसा कहाँ गयो भन्नुहुन्छ। मेरो पैसा सबै जिउमा लुगा लगाएर अनि मेकअप किनेर अनुहारमा, बुझ्नुभयो?
मैले कहाँ गएछ भन्न त भन्दैन,
हामी कहाँ गएछ त भन्नु नि त। अब कहिले धेरै सपिङ गर्ने यस्तो हो नि त फेरि कहिले होइन, I mean like होइन सरी यस्तो के भन्नाले एकचोटि तपाईँले भन्नुभएको थियो नि त होइन, तिम्रो एकाउन्टमा त बुढी यति धेरै पैसा जम्मा हुनुपर्ने होइन र भनेर भन्नुभएको होइन एकचोटि मलाई।
धेरै सपिङ नगर मात्रै भन्छु म। कता गयो भने तिम्रो हिसाब मागे जस्तो कुरा भयो नि त्यो।
अनि मैले अँ हुन्थ्यो तर यस्तो गरेँ यस्तो गरेँ यस्तो हुन्छ यस्तो हुन्छ भनेपछि त्यो दिनबाट त सोध्नु भएको छैन। तर एकचोटि सोध्नु भएको होइन तपाईँले, सोध्नु भएको भन्दा नि होइन तिम्रो एकाउन्टमा यति नै हो र, योभन्दा धेरै पैसा जम्मा हुनुपर्ने त तिम्रो भन्नुभएको होइन त तपाईँले मलाई।
बिर्सियो।
बिर्स्यो, त्यस्तो कुरा त बिर्सिन्छ नि, त्यस्तो कुरा त बिर्सिहाल्छ नि। आज घर सफा गरेको साथीहरू कोही प्लान्ट यता आइपुगेको छ, कोही के आइपुगेको छ। यहाँ मेरो पानी खाने कप पनि यहीँ छ।
यस्तै हो, अब के गर्नु त नि, अलिअलि नक्कल पार्नु पनि मन लाग्छ। अब यो के डबल वेयर के के भने अलिक राम्रो हुन्छ भनेर अब त्यही त हो नि है। अब हामीलाई फेरि रिल्समा भिडियोमा कसैले केही भन्यो भने हाम्रो बानी त्यही के, अब ओ योले राम्रो हुन्छ भने यो पनि किनेछ त्यो पनि किनेछ। तर योले चाहिँ एकदमै यो मैले पहिला ल्यान्कमको लगाउँथेँ, ल्यान्कमको फाउन्डेसनले भन्दा योले चाहिँ अलिक राम्रो गरेको छ मलाई, त्यो हो। अनि मेरो आशा भन्ने साथीले चाहिँ तैँले चाहिँ टोनर खास युज गर्दैनस्, त्यो गर्नुपर्छ भनेको भएर मैले यो गरेको है। अनि के हुँदैन, अनि यो मैले यो एङ्गलमा खिचेर होला के, यहाँ पुरा प्लान्ट आएको छ, अनि त्यहाँ बुढो पुरा ह्यान्डसम देखिरहेको छ त घरको लुगामा पनि। हो हेर्नु न कति राम्रो देखेको छ। यहाँ प्लान्ट छ हरियो, त्यहाँ ग्रे सोफामा चट्ट लाएर ब्ल्याक कलरको लुगामा। यो रोप्नु पर्ने छ। यो चाहिँ साथीले
मरिसक्यो।
यो चाहिँ मलाई मनाले मार्छ, यो चाहिँ मनाले हाम्रो काममा नि। हेर्नु न यहाँ तपाईँलाई त अनि मैले बुढो यो काँक्राको हेर्नु न, काँक्राको यति ठुलो बेर्ना भएको थियो, हस्केर है हस्केर रोपिदिनु न बुढा भन्दा भन्दा उसको चाहिँ ड्युटीले गर्दाखेरि रोप्न नपाएर नि यस्तो मरेको, चिसो थियो।
होइन, चिसो थियो के बाहिर।
अब यो चाहिँ यस्तो हो क्या बुढो, यो चाहिँ घिउ सिबी हो पनि त, यो दुईवटा काँक्रा त मरिगयो।
काँक्रा त भयो भयो।
अब घिउ सिबी चाहिँ यस्तो छ, ए होइन यो चाहिँ हिउँदे सिबी हो नेपालबाट ल्याएको, यो चाहिँ घिउ सिबी हो के। अनि यो चाहिँ मकै हो, यो चाहिँ युकेको मकै हो। तर यो यति चाहिँ रोप्नुपर्छ तपाईँले। हुन त बुढोको फेरि भोलि रोप्दिनँ है म, भोलि मल ल्याएपछि यो रोपिदिने हो।
भोलि मल ल्याएपछि ल्याउनु। वेदर राम्रो छैन कि।
वेदर राम्रो त्यस्तो भनेर मरिसक्यो नि त बिचरा मेरो प्लान्टहरू त।
त्यो काँक्राको बिउ लगाएर फेरि रोप त तिम्रो काममा।
मन्डे ट्युसडे मन्डे लान्छु म, भयो भने मलाई दिनु।
ऊ त्यहाँ त्यहाँ।
ल यस्तै छ। ओइ देख्नुभयो नि, हेर्नु त, यतिलाई 48 पाउन्ड हो, 2 महिना पनि हुँदैन टाउको सामान। अब यस्तो नगऱ्यो भने बुढी राम्री देखिँदैन, बुढी राम्री नदेखेपछि बुढोहरूलाई फेरि खुसी लाग्दैन। यो सबै तपाईँको लागि गरेको हो, बुझ्नु भएन? यो रिजन सबै तपाईँ छ बिहाइन्ड। अब राम्री भयो भनेको बुढोहरू मक्ख हुन्छ नि त, बुढी राम्री भएर हिँड्यो भने। त्यही भएर तपाईँको लागि गरेको मैले यो। हेर्नु यहाँ गफै बेसी भयो क्या।
It's me. It's me, bro.
के हल्ला हुँदैछ यहाँ? यति चाहिँ म यति नबनाएको, त्यो चाहिँ नबनाएको।
हजुर, होइन, काट्नै सक्यो, अलिक ढिलो भयो। I got this. I brought it here.
छोराछोरीहरू मोमो बन्यो कि नै?
मोमो भयो, चटनी पनि भयो।
चटनी नि भयो, एप्पल जुस हो बहिनीको फेभरेट।
हजुर। हजुर।
बहिनीले यही त अर्डर गर्यो होइन। अनि जसलाई चाहिँ खोकी लागिरहेछ, मलाई भनेको मैले नो भन्थ्यो छोरा, ऊमा कफिङ भएर एक हप्ता भयो बिरामी भएर बल्ल बल्ल सन्चो भएको। अनि चिसो अझै एप्पल जुस, म भएको भए सुरुमै नो होइन मुनु। त्यही भएर छोरी बाटोबाट नभनिकन मगाएछ नि त दादालाई। मलाई त यो मनपर्छ मुनु, यो glass, I love this glass.
राम्रो छ।
हेर्दाखेरि त मुनु अनि हुस्की खाएको छ त छोरा, हुस्की जस्तो देखिरहेको छ त राम्रो ने। फिल्महरूमा यही खान्छ होला है छोरा, ओ भनेर त्यस्तो लाग्यो।
होला।
ल हाम्रो मोमो पाकिसकेको छ साथीहरू, मोमो राख्नु पर्यो। तिम्रो चटनी हेर्दा ठिक जस्तो लाग्यो मलाई।
ठिक। खै यस्तो भयो। Excuse me.
नुन लागेछ?
लाग्यो लाग्यो।
बाबाले नखानु हुने रे साँच्चै।
चाख्नुहुन्छ?
चाखन तिमी।
मैले चाल्यो तर मैले ठिकै लाग्यो। तपाईँ खानु।
पिरो त बनाएको छैन नि?
साह्रै पिरो छैन।
अमिलो?
ठिकै छ।
नुन लागेको छैन, नुन लागेको छैन, नुन हाल्नु। यसको चाहिँ मेरो छोराको सब राम्रो हुन्छ कि उसको चाहिँ नुन चाहिँ अर्को गर्न आउन, बरु बहिनीलाई आउँछ। बहिनी मुनु तिमीले टेस्ट गरेनौ? बहिनीलाई दिनुपर्छ नि, बहिनीलाई थाहा छ। तिमीलाई त्यो सल्टको त तिमी किन छोरा?
होइन, खोइ किन चर्को हुने बेला मात्रै थाहा हुन्छ कि।
अर्को स्पुन चर्को मात्रै थाहा हुन्छ।
कति राख्नु?
मलाई देखाउ त। छे त्यो त होइन, अझै त्यसको हाफ। बाबाले चाहिँ किन नखानु हुने रे?
खै खानु न।
बाबालाई धेरै मनै पर्दैन है मोमो।
कति मोमो खाने?
म 40वटा
40?
40वटा छ,
सबै दिन्छ।
सबै दिन्छ। दादाले के खानुहुन्छ?
Nothing.
मेरो मोमो कतिवटा? 22वटा राख्दैछ छोरीले।
Do you want some? Yeah.
Yeah.
चटनी राखिदिनुहोस्।
तलमा कति खानुहुन्छ?
तिमीलाई थाहा छ नि मम्मीलाई धेरै चटनी मनपर्छ। 4 स्पुन राखिदिनुहोस् न।
चारवटा। कति थोरै हो तिम्रो आज?
हजुर?
कति थोरै हो?
बल्ल उठेको।
बल्ल उठेको हो? बल्ल उठेर थोरै खाएको?
हजुर।
हो, ल भयो, धन्यवाद। खै मुनुको हेर्छु म त यहाँ। ठिक छ। यो मुनु पहिला बहिनी है, एउटा मोमो पनि खान्थेन है बहिनीले है। युनि गएर 1 इयर के बसेको, मोमो खाने भयो बहिनी। त्यहाँ अरू मिठो खानेकुरा खानु नपाएर होला कि। म चाहिँ के गर्नु त, जुस खानु आज, के गर्नु होला है? खै के गर्ने गर्ने। ए बुढो, यहाँ समिलाको भ्लग हेर्दैछ यहाँ बुढोले। मैले त अस्ति नै हेरिसकेको, बुढो बिजी भएर। मोमो खानुहुन्छ?
अलिकति मात्रै खान्छ।
हँ, कतिवटा?
चार पाँचवटा।
सिजन बाबाले चार पाँचवटा खान्छ भन्नुहुन्छ त। बाबाले राखिदियो। फोर फाइभ र मात्रै, धेरै नराखिदियो।
त्यो सबै हो।
ए, त्यति हो, अब सक्यो। ल, ठिकै भएर राम्रो भयो है। यहाँ छ, भाँडा अहिले धुनुपर्छ। मोमो भाँडा टल्काउने प्रोसेस हुँदैछ यहाँ बाबु छोराले।
ल, यसलाई डेमो देखाएको मात्रै अब।
छोरालाई डेमो देखाएको मात्रै।
देखाउनु पऱ्यो नि डेमो। म त कहाँ।
अलि राम्रो भएछ नि छोरा अहिलेको भन्दा।
यो भयो।
बाबाले ल्याउनु भयो, बाबाले ल्याउनु भयो बाबाले। के हो त नि त्यस्तो पुरा किस्ता किस्तामा आउँदो रहेछ त यो पनि। छोरा।
गार्डनको त्यो उस घोट्नलाई ल्याएको यो।
हे भगवान्, बाबा कामीसँग चुटिने है छोरा बढाल्नु, बाबाको बल छैन। बाबा बुढो हुनुभयो झन्, छोराको झन् यति पनि छैन बल। बुढो भयो नि त्यही बुढै बाबाको बल ठुलो छ। अब चाहिँ जङ्गियो। अब त यो लिक्विडले पनि हुन्छ होला अब त।
हुँदैन।
हुँदैन। कसरी यति धेरै डढेको छ नि छोरा। ए, एकचोटि हामीले त नि मोमो पकाएको अनि पानी सबै सुकिसक्दा नि हामीले ग्यास अफ नगरेर है, बिर्सेर। अँ, त्यस्तो भएको थियो क्या, त्यही भएर अलिक केही होइन। अब चाहिँ अलिक छिटो हुन्छ होला। ओ, गयो है। ए, दामी भयो साथीहरू, दामी। भाँडा चाहिँ दामी भयो। मेरो छोराको हात चाहिँ के भयो यस्तो?
के?
सबै नसा नसा निस्क्यो बाहिर।
के?
तिमी त यस्तो।
ए, त्यो जिमबाट हो।
जिम गएर है छोरा, मेरो छोरा क्लाइम्बिङ जिम जान्छ, त्यही भएर त्यस्तो भएको। साथीहरू, राम्रो गरेको छ छोराले बिचरा। मेरो छोराको नसै नसा निस्केर। अन्त छोरा मान्छेको नसा निस्केको राम्रै हुन्छ, छोरी मान्छेको मात्रै क्युट हुनुपर्ने, होइन बाबु?
हजुर?
छोरी मान्छेको हात मात्रै क्युट हुनुपर्ने क्या, छोरा मान्छेको हात चाहिँ नसा निस्केकै राम्रो देख्छ है।
खै।
खै रे। रातो पिरो भइसक्यो मेरो छोराको कान, हेर न, कान पनि रातो भइसक्यो बिचरा, अघिबाट घोटेको छ, घोटेको छ। यो भिडियोमा मात्रै साथीहरू, मैले अब एकछिन खिच्यो, फेरि म I think 5 मिनट्सभन्दा बेसी म माथि रुममा भुलेर आएको है छोरा। बिच्चाको भ्याइ नभ्याइ छ। ल भयो ल बाबु, गुड बोय, दामी सफा गरेछ हौ छोराले। यत्तिको चाहिँ हुनुपर्छ क्या। बुझ्यौ नि? हात कालो भयो? ए, ल ठिकै छ। साबुनले सफा गर्नु। ल, धन्यवाद। साथीहरू, म खासै जुस खाँदिनँ, तर आज यत्तिकै बच्चाले खाएको देखेर मलाई पनि खानु मन लाग्यो। ल, हँ?
हटाउनु हो?
तिमीहरू के?
यो सबै।
हटाएँ नि मैले यहाँ। अनि तिम्रो साथी आएर अनि भरे सुत्ने कहाँ सुत्छ त बिचरा, त्यही भएर मैले यस्तो मिलाइदिएको तिम्रो साथीलाई। ठिकै हुन्छ है?
ठिकै हुन्छ।
अर्को त साथीहरू बस्ने, भोलि यिनीहरू जाने हो नि त क्याम्पिङ। ल, इन्जोय दुईजना। मोमो, thank you for lunch. छोराछोरी, छोराछोरी यता, अब बाबा आमा यता। खै तपाईँको एक अठैभरि लै लै बरु खाँदै नखानु भयो भने त नि बरु।
अलिअलि भोक मार्नु पऱ्यो नि।
भोक मार्नु पऱ्यो। उसको उहाँ भरे पार्टी छ क्या साथीहरू, त्यही भएर आज त आमा बाबाको पार्टी, मम्मीको छुट्टै पार्टी, मेरो छुट्टै पार्टी छ। समय लागेछ। ल, अब हामी के हो, हेलो खाम भन्दा अगाडि खाइदिने भाइ। ल, खायौँ न त, ल खायो ल। बाई भन्नु न, भिडियो अब यतिकै एन्ड गरौँ, हामी खाम, अब खानुपर्छ आज चाहिँ खास।
ए, बाई।
कस्तो ओके बाबा है, यता हेर्नु, यता हेर्नु, ओके बाबा होइन, यता हेर्नु। भयो होइन, यता हेर्नु, यता, यता हेर्नु। नो, खास मैले साथीहरू आज यो भ्लग बनाउनेवाला थिएन।
उहाँज्यूको साग यस्तो राम्रो भएको छ भनेर साग चाहिँ ल मेरो साग खिचिदेऊ न बुढी भनेर सुरु भएको भ्लग होइन, त्यसलाई तपाईँ नै एन्ड गर्नु। आजको भ्लगको लागि thank you भन्नु।
ल, आजको भ्लगको लागि thank you.
अनि अरू?
तपाईँहरूले माया गरिदिनु भएछ टाइपको।
माया टाइपको होइन, माया गरिदिनु भएको छ साँच्चैको।
बोल्न आउँदैन।
मेरो बुढी र मेरो दिदी सासूको भ्लगलाई चाहिँ माया गर्नु होला साथीहरू भन्नु। अनि आज मैले अलिअलि काम गरेको मेरो बुढीले भ्लगमा देखाइदिनु भएको छ, मेरो बुढीलाई पनि thank you भन्नु। अनि मेरो सागहरू हेर्नुभयो होला, लसुन, म छिट्टै मकै रोपेर काँक्रा रोपेर यस्तो राम्रो बनाएर फेरि अर्को गार्डनको भ्लग लिएर आउँछु भन्नु।
ल, यही हो।
अनि सबैजना राम्रोसँग बस्नु। ल, thank you. ल, धन्यवाद।
धन्यवाद।